लास्टमा आएर भन्नु त को कोले कति कति हजार कमाउनु भयो अरे आज यसपाल धान रोपेर? काकीले कति अरे? 25,000 अरे साथीहरू। सक्छ त कसैले? कल्पना चनाले?
मैले 30,000।
कल्पना चनाले कति अरे?
मैले 1,14,000।
के पड्कायो अरे आमा? Good morning. हेर्नु बिहान बिहानै मर्निङको टाइममा वा पुरै मौरीहरू। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। सो साथीहरू सदा चाहिँ म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामु नयाँ भ्लगको साथमा। सो साथीहरू आजको भ्लग चाहिँ के रहेको छ भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो। आशा गरेको छु मेरो युट्युब साथीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ। सो म पनि एकदमै सन्चै आरामै छु यहाँहरूकै माया साथ सपोर्ट आशीर्वादले गर्दा है। अनि आजको भिडियो चाहिँ तपाईँहरूले हेरि नै हाल्नु भयो होला होइन, के रह्यो कसो रह्यो भनेर। आज चाहिँ हाम्रो लास्ट हो के खेत रोप्ने लास्ट दिन। अनि सो अनि भन्नुहुन्छ भने आज बर्खा चाहिँ भर्खर लाग्दैछ नि त। अनि यहाँ हेर्नु यो भिडियो चाहिँ मैले कहाँदेखि स्टार्ट गरिरहेको छु, मेरै खेतदेखि नै होइन, खेतको यहाँ तल्लोपट्टि बसिरहेको छु नि त। अनि त्यहाँदेखि स्टार्ट गरिरहेको छु। यहाँ हेर्नु पानी पनि हल्का परिरहेको छ। अनि सो एकदमै मौसम पनि कुल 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 भइरहेको छ। अनि आजको भिडियो चाहिँ त्यही नै हुनेछ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर आइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने रमाइलो राम्रो राम्रो भिडियोहरू चाहिँ हजुरहरूले मिस गर्नुहुनेछ भन्दै यो मेरो भिडियो चाहिँ स्टार्ट गरेर साथीहरू आजको दिन let's see. अहिलेको समयमा चाहिँ टक्क लाएर अहिले चाहिँ बिहान बिहानै छ, बिहान भन्दा पनि 8 बजिसकेको छ। अनि त्यहाँ पछाडि आज चाहिँ हाम्रो घरमा रोपाइ छ नि त। अनि त्यस पछाडि अनि खाना साना सबै रेडी गरियो। अनि त्यहाँदेखि म चाहिँ बोलाउनु जाँदैछु, आज चाहिँ नजिकै छ। सो अनि भन्नुहुन्छ भने पानी यति धेरै परेको छ, यहाँ परिरहेको छ क्या पानी। अनि पानीमा म चाहिँ भिडियो गरिरहेको छु। ल साथीहरू यहाँ खेतालोहरू चाहिँ धेरै धेरै दुईजनादेखि दुईजनाले चारजना बनाइ निकाल्नु भएछ, देख्न सक्नु।
बस्छ नि त उनीहरूको
के पड्कायो अरे आमा? आमाले त ल है साथीहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो खेतालीहरू 2 देखि 4 भएर यहाँ सबैजनालाई स्वागत छ है मेरो खेतबारीमा। मेरो टिमहरू ए यस्तो छ, ए देख्न सक्नुहुन्छ है। हाम्रो हेर्नु न बिउ बियाडे अरे, सब बियाडे हो कि यो के त्यही पसाउन आँटिसक्यो क्या, बुझ्नु भएन। अनि यता यो यता रोप्नु बाँकी छ, यता त हिजो अस्ति रोपिसकेको देख्न सक्नुहुन्छ है। यस्तो छ है अहिलेको स्थिति। म यता छु साथीहरू होइन, सबैजनाले यतातिर रोपिसक्नुभयो के, तर अहिलेको चाहिँ ढिलै भइरहेको छ क्या, बुझ्नु भएन, यति ढिलो भएको छ कि ओ my God. यस्तै छ। यो अर्कै बिउ हो नि त, अनि पल्लो चाहिँ रन्जित हो। अनि त्यही भएर कान्छी आमा भइहाल्नुभयो, यहाँ नाना भइहाल्नुभयो होइन, अनि यहाँ काकी
कसले छोडेको त?
यति काकी यसरी पछार्ने तरिका हेर्नुहोस्, धन्न सघाउन आइपुग्नु भएछ।
8,000 त पाउँछ अनि उतै उठ्यो नि 4,000।
यस्तो छ। ल अहिलेको अपडेट यति नै। अब भोलि चाहिँ यहाँ माथि ट्र्याक्टर लाउनु पर्ने हुन्छ, अनि पर्सितिर चाहिँ रोप्नुपर्ने हुन्छ। अब यो भिडियो चाहिँ म एकैचोटि तपाईँहरूलाई देखाउने छु है त, मतलब अलिअलि अलिअलि गरेर कलेक्सन गरेर हाल्नेछु है त।
अनि हुर्क्यो नि त उकेल्नु।
म त छक्कै परेँ त।
तर केही पहेँलो सहेलो छैन, झार मात्रै छ क्या।
अस्ति यतिखेर असारमा
फेरि सुँगुरको चारो हुने खालको झार
जानु आँट्यो। अनि त्यो धेर हुर्किएर क्या
बुझ्नुभयो नि अब त। ल अहिले यति नै। ल साथीहरू म चाहिँ घरमा गएर के के यताउता गर्नुपर्ने छ नि त। सो गुड मर्निङ। हेर्नु बिहान बिहानै मर्निङको टाइममा वा पुरै मौरीहरूले ड्रागन फ्रुटको रस उयो गर्दै रहेछ क्या। यो चाहिँ साथीहरू भाँच्नुपर्छ अरे, भाँचेन भने चाहिँ लाग्दैन अरे, त्यसको हुन्छ नि भित्रको उयो होला पनि क्या है। वा हेर्नु कति चाहिँ राम्रो देखेको, मौरीहरू पनि रमाउँदो रहेछ क्या, रस पुरै लगेर देख्न सक्नुहुन्छ। हेर्नु पुरै बोकेर जाँदो रहेछ। यहाँ हेर्नु देख्नुभयो, भारी पुगेपछि त जान्छ होला नि त जस्तो लाग्यो मलाई।
गइसक्यो पनि। पुरै क्या यहाँ खुट्टाले देख्नुहुँदैछ नि साथीहरू, गयो बाटो पुगेपछि त ल छक्क पऱ्यो। अनि यतापट्टि पनि छ कि यो चाहिँ टिप्नु पर्ने थियो हिजै, नटिपेर यहाँ त्यस्तोमा भाँच्नुपर्छ भन्नु हुँदो रहेछ। के त नि देख्न सक्नुहुन्छ, यहाँ हामी चाहिँ दुईजना चाहिँ खाजा लिएर आएको बाहिरमा। त्यस पछाडि यहाँ चाहिँ रोप्दै हुनुहुन्छ कसैले कसैले आली खन्ने। अनि यहाँदेखि उता चाहिँ केही पनि भएको छैन। यहाँ दाजुले आली लाउनु हुँदैछ, यहाँ दुईजना रोप्नु हुँदैछ। हामी चाहिँ रुखको फेदमा बसिरहेको छौँ अहिलेको समयमा, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो खेत हो है साथीहरू। यता चाहिँ अब गोरुले यता ट्र्याक्टर लाउनु पनि पानी छैन, गाह्रो छ है साथीहरू। हाम्रो बुवा चाहिँ बाउसे गर्ने यताउता टालटुल कार्यक्रम गर्नुहुँदैछ। ओइ देख्न सक्नुहुन्छ चट्ट लगाएर खाँदैछु। सिन्कीको अचार कस्तो मिठो हुन्छ यस्तो बर्खा मासमा भन्नु न। यसरी खाजा खाइन्छ साथीहरू, देख्न सक्नुहुन्छ कस्तो मिठो छ बुहारीको खाजा छैन। नमिठो भयो भने मिठो मानेर खानुपर्ने हुन्छ होइन। त्यो सुयोग भइगयो। त दाजु भइहाल्नुभयो उता, उता हाम्रो आमा देव सर, यता गोरु। अनि गोरुलाई चाहिँ उभ्याएर खाजा खानुपर्ने त्यो चाहिँ एकदम पाप छ नि हौ साथीहरू। यो हाम्रो खेत चाहिँ यहाँ देख्दै हुनुहुन्छ नि, यहाँ रोपिसक्नु भएछ 1 2 3 गला चाहिँ। यहाँ कल्पना छैन चाहिँ यति फास्ट मान्छे हो कि, हेर्नु साथीहरू सँगै हो कि तर पर पुऱ्याइसक्नु भयो क्या। मेरो श्रीमानज्यू पनि हुनुहुन्छ। सो यता चाहिँ रोपिसकेको अस्ति नै नि त। त्यस पछाडि मामा यहाँ तल पटा लाउनेमा हुनुहुन्छ। ल खाजा खान आउनु पर्यो है, पाकिएको छ के पर्खिनु पाकेपछि। यति उताबाट चाहिँ एन्टी लाइट परेर अलिक उज्यालो चाहिँ देखिएन है, यहाँ देख्न सक्नुहुन्छ। उताबाट मात्रै देखिन्छ नि त। अनि सो यहाँ देख्न सक्नुहुन्छ यहाँ तल कसैले बिउ छर्ने कार्य। अनि पानीमा कसरी हौ खाजा यता ल्याउनु त, बोक्दा त माथि खाएर है। अब के भन्नुहुन्छ अन्त सबै भिज्छ। अनि यहाँ पर कल्पना छाना देख्नु भयो नि साथीहरू, यस्तो तुफानमा के भन्नु र। यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो खेतालोहरू, ए हेर्नुहोस् पुरा पानी परिरहेको छ नि त।
है कुलोमा बस्यो।
अनि यहाँ मामाले त सक्नुभयो भन्दा हुन्छ, किनभनेदेखि साथीहरू ट्र्याक्टर स्याक्टर लगाएको नि त, अनि त्यही भएर है ट्र्याक्टर लगाएको चाहिँ पटा मात्रै लाउनुपर्छ क्या, आली लायो पटा लायो त्यस्तै। अनि यहाँ दुईजना चाहिँ बाउसीहरू यहाँ बुवा र पुसे पुसेर सबै भिजिजानु भएछ बिरामी मान्छे। ए यस्तै छ अहिलेको। एक राउन्ड लाएर अब जानु पर्यो साथीहरू घर। मामा मामा हेलो, स्वागत छ मामालाई। मामा त कति ह्यान्डसम देखिनु भएको हौ। ओहो साह्रै सुहाउने रहेछ नि मामालाई, किसानीको छोरो हो नि त। मामाको काम चाहिँ सकियो नै भन्दा हुन्छ साथीहरू। हेर्नुहोस् नपत्याए रोप्नेहरूको चाहिँ अलिक सकिएको छैन। बुवाई नसक्नु भने बुवाई नै। टडे अब जान्छु साथीहरू, म चाहिँ खास चाहिँ खाजा खानु बोलाउन आएको नि त। अनि सो साथीहरू माथि घरमा चाहिँ खानासाना पाकिसकेको छ। म मेरो बहिनीले पकाएको, म त त्यति गरिनँ भनौँ न, किनभनेदेखि अलिकति म अहिले चाहिँ हालसाल चाहिँ बिरामी छु नि त। अनि सो मेरो बहिनी आएको छ अनि उसैले गरेको छ। अनि अब घर जानेछु अहिले हेर्दै गर्नु ल। साथीहरू यता चाहिँ हिजो अस्ति नै रोपाइ गरेको अलिकति तपाईँहरूले त्यो भिडियो पनि हेर्नुहुने नै छ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ बिउ राखेको अरे, हेर्नु न। ल फेरि यहाँ रोप्ने बेला भएछ। ओ my God, यहाँ न हरियो भइसकेको छ। यताको सकेर यता फेरि सक्यो क्या हाम्रो चाहिँ भर्खर। कति हाँस्नु नि साथीहरू, तिनैजनाले पो लाउनु हुँदो रहेछ त पटा। साथीहरू सकिएन हौ सकिएन।
ए यस्तो छ है। अब चाहिँ म घर फर्केको, 1 2 3 गरा छ बाँकी। अब चाहिँ तपाईँहरूलाई यसो अपडेट गराएको नि, पानी परिरहेको छ, कस्तो राम्रो अहिलेको वेदर चाहिँ छ है यहाँनिर। हाम्रो कल्पना छनाको चाहिँ एउटा रमाइलो कुरा छ के भन्नु न साथीहरू, यहाँ सँगको साथी हवाई जहाजमाथि भने जस्तो सक्नै आँट्नुभयो छनाले रोपेर देख्नुभयो नि। ए यस्तो छ। ल आजदेखि चाहिँ हाम्रो खेत अन्तिम हो, अब चाहिँ सकिन्छ साथीहरू। कति रमाइलो भइरहेको छ होला नि मलाई, किनभनेदेखि सकिन्छ नि त, सकेपछि आनन्द आउँछ नि त जसलाई पनि होइन त। तपाईँहरूकोतिर त सकिहाल्नुभयो होला, हाम्रोतिर चाहिँ यसरी भर्खर भर्खर हुँदैछ। ल अब चाहिँ म घर गएँ। ल साथीहरू, खाजा खानु बोलाउन आएको हो म चाहिँ। ल आउनु म गएको। साथीहरू कति रमाइलो देखिँदो रहेछ हौ। गर्नेहरूलाई चाहिँ अलिकति बिरमाइलो भइरहेको छ भन्दा पनि आज रमाइलो छ नि त मौसमको कारणले गर्दा पनि। अनि घाम हुँदा कस्तो हुन्छ होइन साथीहरू, पटालाहरू सक्नुभयो, अब रोप्न मात्रै बाँकी छ क्या, यो रोप्न पनि एकैछिन हुन्छ। ल अहिलेको अपडेट चाहिँ यति नै। ल मेरो कान्छी बहिनीलाई पनि स्वागत छ। बिहान बिहान के को कोला खानु मन परेको हौ, क्या स्वागत छ। होइन धन्यवाद पनि छैन त साथीहरू, खानुमा ऊ अहिले व्यस्त छ। ल यसलाई योभन्दा धेरै नभन्नु, किनभने अहिले फेरि खुट्टा खाउँछ।
धन्यवाद मेरो नाना।
चाहिँ हाम्रो अचार रहेको छ सिन्की, अनि त्यहाँदेखि गुन्द्रुक हल्का मिसाएर, अनि त्यस पछाडि लसुन, अनि त्यस पछाडि डल्ले खोर्सानी मात्रै मिक्स गरेको छ सादा तरिकाले खेतालाहरूको लागि। यहाँनिर चाहिँ खाना छ है, यतिहरू थाहा पनि हाल्नुभयो। अनि यहाँ चाहिँ सब्जी छ हाम्रो, यस्तो हल्का डढ्यो क्या आज चाहिँ साथीहरू, माइन्ड नगर्नु होला, यस्तै हो नि त होइन। खाजा खाने कार्य भइरहेको छ अहिले।
नमम खाइयो आज, खाएर त्यो बेलुका पकाएर खाएर आएको।
छाना पनि आउनुभएछ, धन्ना मेरो छाना अनि नि छाना त खाना खानुहुन्न यस्तोहरू मात्रै होइन।
त्यस्तो पनि खाने होइन नि, खानु पर्दा खाने नि, खानु पर्दा खाने होइन।
ए हाम्रो खेतालेहरू सबैजना आउनुहुँदैछ, आउनु है बुवा। यस्तो छ अहिलेको स्थिति, नमिठो भए पनि मिठो मानेर खानु होला है ल मिठो छ त साथीहरू।
खाएको र राखेको नभन्नु होला, बिस्तार त छिटो खाइसकेर।
ल ल हाम्रो फुसे, हाम्रो बुवाको है, हाम्रो बुवा चाहिँ बिरामी हुनुहुन्छ नि त, फेरि बिरामी मान्छे खोर्सानी चाहिँ ओभर खानुहुन्छ, गाह्रो छ, कस्तो खालको बिरामी हेर्नुहोस्, पुरा फुटी हाम्रो।
बस्नु न दाजु, दाजुलाई त बस्ने ठाउँ पाएन।
यस्तो छ
ऊ माथि जानु नि माथि।
स्थिति अहिलेको।
म त यहीँ
हामीसँग मिल्ने
छाना चाहिँ नमम खाएर आउनुभएको अरे कि साथीहरू, कहिले खानै मान्नु हुँदैन, मोमोलाई नमम भन्नुहुन्छ नि त। अनि सो साथीहरू खाजा दिने खाने कार्य भइरहेको छ होइन, त्यहाँ पछाडि त्यस्तो त्यस्तै हो है।
नमम पकाइ त्यो पनि छोरी मान्छे।
भाइ चाहिँ फेरि देख्न सक्नुहुन्छ ठुलो खेताले बिउ सिउ सबै ओसारेर आएको। आजको हाम्रो मामा हली मामालाई त के हो, ओ my God, कस्तो छ कस्तो छ
हाई, बल्ल सकियो।
मामाको यस्तो, मामालाई सन्चो है। मामाको अपडेट हेर्नु है, खुट्टादेखि माथिसम्म गाह्रो छ नि मामा, तर मामा कडा हो।
झन्डै लडाइँ पठायो
ला
तारेले यहाँ माथि सिङमा बाँध्दाखेरि,
लुजा अहिले
अनि झन्डै लडायो।
ल मामालाई धन्यवाद, अब सक्यो। मामा चाहिँ पुरै हान्न कोदोको खानुहुने अरे, कम्ता मामाको भाउ बढेको छ, भाउ बढेको हो र भन्ने जस्तो साथीहरू।
तर हान्छ पो त त्यसले, त्यो तारेले त।
यति यता पर खानुहुँदैछ बाहिर। अहिले चाहिँ यति नै ल। देख्न सक्नुहुन्छ एक घरि कोला हाम्रो घरमा पाकिरहेको छ, तर यो चाहिँ भोटाङ्गे हो है, उयो होइन क्या, मर्चमा चाहिँ मिठो हुन्छ नि त। सो काकी खानुहुने अरे, तिनवटा लगिदिँदैछु। खाजा साजा दिइसके पछाडिको भाँडाकुँडाहरू अब मस्काउनै पर्यो, त्यो त फ्याँक्नु पर्ने हो बाहिर, तर केही छैन।
हेलो गाइस, नमस्कार, म विमला नानाको बहिनी हो।
सो साथीहरू अहिले चाहिँ दिदीबहिनी भएर खाजा साजा उयो गरिसक्यो, फेरि हामी जाँदैछौँ धान रोप्नलाई। एकछिन रोपौँ भनेको अब के हुन्छ
यता पनि देखाइदिनु होला गाइस।
के हुन्छ, एकछिन रोप्नु पर्यो। अब पर्छ पर्दैन म देखाउँछु ल, हेर्छु, बा पर्दैन, थोरै जान छौँ कि भनेर नि।
उसको लागि
ए सक्दैन कि भनेर गएको हामी अहिले। आँट्नु भएछ है, देख्नुभयो नि, सघाउन आएको सक्छ क्यारे, एकछिन हो जस्तो गर्नु पऱ्यो, हो मनै जस्तो भनेर त साथीहरू यसो रोपी टोपाल्नु पऱ्यो भनेर त पुरासँगले एक ठाउँमा दुईजना, एक ठाउँमा तिनजना बस्नु भएछ।
आज लास्ट दिन हो नि।
अनि त सकिगयो नि होइन त साथीहरू। यहाँ पर पर देख्नुहुँदैछ नि, यहाँ एकछिन रोप्नु कि नरोप्नु पनि ए सक्ने रहेछ, के रोप्नु होला नि साथीहरू?
होइन रोप्नै
रोप्नु त पर्दैन रहेछ नि, सक्ने रहेछ रोप्नु नि।
होइन, बेला त भएको छैन है, अलिअलि पो लान्छ होला नि त्यो काकी।
यस्तो छ, यता यस्तो छ, यता म एकछिन रोप्छु ल। कि नपस्नु साथीहरू, नपस्नु मलाई, किनभने आफ्नो काम छ, यति धेरैजना हुनुहुँदो रहेछ। अनि यो एक घोडा त अब रोप्नु अनि के भन्नु र होइन। गाइज म पनि रोप्ने निर्णय गरेँ, आएपछि अब रोप्नु पनि पर्ने। रोप्दैछु साथीहरू होइन, यहाँ कुन बिउ पऱ्यो के हो त?
बोल्दैन पनि।
ल है साथीहरू रोपिँदैछ है, यसरी पो म त रोप्छु त। तपाईँहरू कसरी रोप्नुहुन्छ साथीहरू, यसो कमेन्ट गर्नु ल, कमेन्ट गर्नुहोस् न है।
भयो।
यस्तो खालको रोप्नु त साथीहरू तपाईँहरूलाई रोपाहरू चाहिएको छ भने अब चाहिँ विमला चाहिँ खाली भएको सूचना, अनि विमलाको इत्यादि परिवारहरू पनि खाली भएको छ नि फेरि। पैसामा मात्र 550 रुपियाँ एक बिहानको साथीहरू, बुझ्नु भएन, एक बिहानको है त ल। अहिले चाहिँ अहिलेलाई साथीहरू हेर्दै गर्नु, साथीहरूले उताबाट ल्याउँदै हुनुहुन्छ नि त। अनि सो मैले चाहिँ यहाँ थालेँ, ल अहिले हेर्दै गर्नुहोस् है त। यसरी रोप्छु म चाहिँ। कति नै अति गरेँ कि हो साथीहरू, कति मिठो साथीहरू देख्न सक्नुहुन्छ, मैले रोपेको होइन, मै फिदा भइरहेको छु कि कस्तो राम्रो गावा मिलाएर रोपेको छु भने नि। ओ my God, आफूले आफूलाई मैले के ठानेको छु साथीहरू थाहा छ?
तर
यस्तो खतरा व्यक्ति जो कि संसारमै नभएको, धान रोप्नुमा एकदमै गुड मान्छे भनेर पनि फेरि धेरै तारिफ नगरौँ क्या।
माहिर, तर यताबाट त राम्रो देखिया छैन है।
फेरि यस्तो क्या साथीहरू, आफ्नो तारिफ आफैले नगरेर अरू कसैले गरिदिनेवाला छैन, त्यही भएर मात्रै मैले हल्का हानेको नि। फेरि माइन्ड नगर्नु होला है मेरो युट्युब फ्यामिलीहरू, यस्तो छ के छ यसो भन्नु होला, कमेन्ट गर्न सक्नुहुन्छ होइन। अब के भन्नु र, जिन्दगी गोरेटोमा यो चाहिँ अब लास्ट हो धान रोपाइ। अब चाहिँ काकीको पनि अब चाहिँ मजा होइन, कि कसले बनाउँछ है, साथै छुटेका टुटेकाहरू छन्, बोलायो भने त जानै पर्यो होइन।
जानु पऱ्यो नि।
अन्त सबैको चाख अहिलेको समयमा चाहिँ क्यामेरातिर छ।
नलागे त गर्ने।
ल साथीहरू, हामी यहाँ काकीसँग अहिले मिलेर रोप्दैछौँ। काकी मेरो भ्लगमा के भन्न चाहनुहुन्छ दुई शब्द?
राम्रो होस् भन्न चाहन्छु,
सबैजनाले माया गरोस् होइन, म पनि सदाबार होइन, के गर्नुहुन्न मलाई
माया गरोस्।
गर्छु नि,
हो नि, साथ सपोर्ट यतिको भएपछि मलाई
म पनि माया गर्छु, किन नगर्नु।
सुन्नुभयो नि। त्यसैले तपाईँहरूले पनि सबैजना मिलेर यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुपर्ने हुन्छ है त साथीहरू। तपाईँ र म त यो संसारकै सबैभन्दा खतरा धान रोप्नुमा पर्छौँ कि क्या हो काकी? हामीलाई कम्पिटिसनमा लग्यो भने जानु कि नजानु हौ हामी?
जानुपर्छ नि, किन नजानु।
बोला बोला आएको मौका कता छोड्नु होइन।
त्यही त।
ल है बोलाउनु है साथीहरू, यसो चाहियो भने हामी रेडी छौँ, रेडीमा छौँ। अनि अरू चाहिँ उताबाट ल्याउँदै हुनुहुन्छ। अनि सो अहिले चाहिँ हेर्दै गर्नुहोस्, हाम्रो आजको दिन चाहिँ यसरी नै बित्दैछ है त। तर भन्नुहुन्छ भने साथीहरू यस्तो मिठो छ नि यो रोप्नु, किनभने ट्र्याक्टर लगाएको हो नि त, किन भन्छ काकी, यो ट्र्याक्टर लगाएकोमा चाहिँ रोप्नु चाहिँ अलिक मजै हुन्छ।
बिहार बारी कति राम्रो बन्यो।
होइन भने यस्तो हुन्छ त नि, यो चाहिँ बिहार हो क्या।
हाम्रो कान्छी पनि सुरु गरिसकेकी छ है। सबैले सकिसक्नुभयो, यति रोप्यो, देख्न सक्नुहुन्छ।
मिलाई पठाएर घर बनाउँदै
लास्टमा आएर भन्नु त को कोले कति कति हजार कमाउनु भयो अरे आज यसपाल धान रोपेर? काकीले कति अरे?
मैले 25,000।
25,000 अरे साथीहरू। सक्छ त कसैले?
मैले 30,000।
कल्पना सनाले, कल्पना सनाले कति अरे
मैले 30,000। मैले 1,14,000।
कमाउनु भएको यसपालको खेतीमा?
चाहिँ 50,000 चाहिँ कमाउनु।
हामी किसानी कति धेरै उयो हो धनी। ओ my गड, सुन्नुभयो नि रोपाहारीको कुरा।
एकचोटि धानको यसो
काकीले 25,000, कल्पना सनाले 1 लाख खोइ कति अरे।
सक्यो सक्यो
अनि यता दुईजना तिनजनालाई त सोधेकै छुइनँ, यता 30,000 अरे मेरो कान्छी बहिनीले। कति कमायो युजिनले चाहिँ यसपालि?
मैले
अँ
खोइ अब बिमला आन्टीले दिनुपर्ने
मैले त दिनुपर्ने छँदैछ नि हिसाबमा, हिसाब गर्दा 1500 मात्रै अरे उसले त।
1500 1500।
ला ला 30,000 कमाउँदा 1500 के हेर्दै बस्दै थियो भयो तिमी?
केही न केही रोप्दै बस्दै थिएँ। हेलो गाइस,
ला साँच्ची खोइ भकारी बनाऊ तिमी कन्ने केटी।
ठाउँमा बनाउनु।
सबैले सब्सक्राइब गरिदिनु होला।
धनीले बनाउनु पर्छ अरे, हामीले त होइन। ऊ भाउजूले बनाउन,
नमस्ते,
यो चाहिँ हाम्रो छोरी है साथीहरू।
म चाहिँ मगर्ने हो, यता चाहिँ राइनी पर्नुभयो।
ऊ सुन्नुभयो नि,
तिमी चाहिँ किरावा पर्यौ।
म मगर्ने हो। म
को चाहिँ किरावा?
म किरा
अनि यो मगर नि त हौ।
जोरले जोरले सबैजनालाई मेरो
यसलाई त
किरावा हानिछस्
तर्फबाट
खास भन्नुपर्दा यहाँ राईको बथानमा आउँदा त नि काकी टाकटाक लुक पारेर
त। खिमीको छोरी
मगरहरू को को हुनुहुन्छ सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला।
मङ्गर्नी खिमीको तरु श्रीमती तरुनी।
सुन्नुभयो। 1 लाख कतिहरू तपाईँको चाहिँ छ न यसपालको रोपाइ?
मेरो 1,14,100 रोप्दामा हजारदेखि उभै उभै 2,000देखि उभै।
मलाई दिन्न त ऋणमा ल।
अब ऊ ब्याङ्कबाट खाता खोलेर ल्याउनु पर्छ।
ला ओ my God, खाता पो खोल्नु पर्ने तपाईँको उयो निकाल्नुलाई।
bank क्या ब्याङ्क त्यो बुकिङ खोल्नुपर्छ, बुकिङ।
ल ल ल ल, खाता खोलेपछि तपाईँले ऋण दिनु नि। सुन्नु पनि साथीहरू, यहाँ पर यहाँ पर अरे, ओ यता अरे बाटो छेउमा भन्दैछन्। अब त भकारी राख्नुपर्ने नि त। अनि यहाँ हाम्रो आमाले चाहिँ यसपालि कति कमाउनु भयो?
7,500।
ए उता तपाईँले
त्यति चाहिँ गयो होला। मैले त नि कमाइनँ है, म त
कति कति हजार भन्नु न, भन्नुहोस् न।
5,000
ऊ आमामामामा, लु यहाँ साथीहरू,
5,000 त कमाएँ साँच्ची होला।
ऊ बुझ्नुभयो नि, सुन्नुभयो नि, मै रहेछु हौ, मैले कति कमाएँ भनौँ भन्दैछु यहाँ साथीहरू। यसो कमेन्ट गर्नु त साथीहरू, कति कमाएछु मैले यसपालको रोपाइमा।
गयो होला नि 20,000 जति त।
सुन्नुभयो नि,
त्यतातिर
यो चाहिँ कन्ने सात कन्ने केटी ऊ है साथीहरू। अरू चाहिँ सबै अब के भन्नु यताउता मिलाएर बुझ्नु न है त साथीहरू। अहिलेलाई चाहिँ आजदेखि
म चाहिँ कन्या केटी हो, मेरो लागि
मै झारो सक्यो।
सब्सक्राइब गरिदिनु होला हामीहरूको आन्टीको च्यानलमा। लाउनुहोस्, लटाउनुहोस्।
लु खोइ भकारी बनाऊ न कन्ने केटी, भकारी ला सात कन्ने केटीले बनाए भकारी फल्छ थियो नि मेरो धान साथीहरू।
कन्ने केटीले बनाउनु भकारीको वरिपरि पनि बेर्नु
खोइ खोइ
यो यहाँ राम्रो लामो
यसरी हौ,
धेरै लाउनु पर्छ नि त हौ।
यहाँ अलिकति ल्याऊ धेरै।
छेउमा लगाइदिउँ म पनि।
लगाउ लगाउ
माटो हालिदिनु त्यसमा। आमा म त यत्रो होइन, एक दुईवटा राख्नु। अनि छेउछेउ पो यसरी पो गर्नु नि, यसरी यसरी।
छिटो लु बनाउन, कसको राम्रो हुँदो रहेछ दुईजना केटीहरूको हेरौँ पावर
त्यत्रो बिग्न ल धेर भयो।
त्यता बिखान
धान कहाँ लाउनु त्यो धेर भएको धान?
पावर हेरौँ
ढिलो कमान भयो भने भोलि दुःख पाउँछ।
कति फल्ने रहेछ।
उतातिर नलिने भयो भने त्यत्रो धान असर गर्छ।
आधीको हौ, त्यत्रो होइन। फलोस् न, फल्छ नि।
फल्दैन, सबैको म्याद असर पर्छ के उयो धेरै भएर।
होइन, म मनमा नै आशिष दिँदैछु।
राम्रो देऊ है,
पछि उखेली पठाउनु पर्छ।
राम्रो देऊ नि।
यताबाट म
पोहोरको भन्दा धेरै धेरै फलोस्, ठुलोस् यहाँको धान।
खोइ है
जहिले पनि केराको कलकलाउँदा आओस्।
यो बिउ तपाईँहरूलाई चाहिने कुरा
अह अह अनि अनि
यो बिउ तपाईँहरूलाई चाहिने कुरा
चाहिँदैन नयाँ
अरू
कोसाहरू पटिलो पटिलो होस्।
पारेर
अह अरू
हो, त्यहाँ छेउमा होस् कल्पना।
लु हेर्नु,
बिचमा पनि लगाउनु खै एउटा। ए यस्ता भकारी लाउनेहरू त होइन त्यो रहेछ नि, त्यहीँबाट निकालेर एक साइडको।
राम्रो कुरा साथी बनाएको उहिले नै भए पहिले लु
लु
साथीहरू कहिले छौ भने कहिलेको रहेछु म?
छुट्टी यस्तो तल नजाँदै साथीहरू, हामी अब चल्दिएको ल साथीहरू, अहिलेको समयमा घर चलेको।
बुढा जन्मिएको गाउँ कहाँ हो सम्झिनु? त्यो कसले जन्माएको हो?
बाई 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 बाई, हाम्रो खेत राम्ररी फल होइन
ल ल।
Bye bye.
चाहिँ आइपुग्यो। अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ
दिउँसो पनि खानु पर्ने रहेछ है।
खाजामा चाहिँ यस्तो हुन्छ।
गाईहरू बाहिर निकाल्नु पर्ने काके।
काकी पानी
म अहिले नुहाएर आएको।
म त्यत्रो खाँदिनँ म त।
यस्तो छ,
अँ, मन पर्दैन हो र।
फ्याल न त छानेर ल। ल साथीहरू, हाम्रो चाहिँ अहिले काम सकेर यस्तो सादा चटपटी खाने टक्क लाएर आजदेखि चाहिँ हाम्रो खेत सकिएको सूचना। अनि त्यहाँ पछाडि सबैजनालाई मैले बिदाई गरिसकेँ क्या मेरो खेतालोहरूलाई, बुझ्नु भएन। अनि त्यहाँ पछाडि एकदमै रमाइलो भयो आज पनि है। अनि सो अहिले साथीहरू, अहिलेको समयमा चाहिँ भन्नुहुन्छ भने टक्क लाएर म चाहिँ विश्रामको समय थियो क्या, मेरो आराम गर्ने समय थियो। अनि एन्ड then आजको भिडियो, आजको भन्दा पनि मैले चाहिँ 2-3 दिन 4 दिनै भयो होला, 4 दिनको भिडियो चाहिँ हजुरहरू सामु कलेक्सन गरेर ल्याएको थिएँ। किनभनेदेखि मैले चाहिँ केही मेमोरी होस् भनेर म चाहिँ भ्लगहरू बनाउने गर्छु साथीहरू। अनि सो त्यही भएर तपाईँहरूलाई मैले सेयर गरेको थिएँ। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। अनि सो आजदेखि चाहिँ हाम्रो रोपाइ सकियो है त साथीहरू। अनि म चाहिँ धेरै खुसी छु, किनभनेदेखि यसपालि चाहिँ साथीहरू अरू बेला चाहिँ असारमै सकिने, यसपालि हेर्नु यस्तो पानीले ठगेर क्या। अनि हजुरहरूकोतिर के कस्तो भयो, सक्नुभयो होला हजुरहरूकोतिर पनि यसो कमेन्ट मार्फत सजेस्ट गराउन सक्नुहुन्छ। अनि मेरो भिडियो आजको के कस्तो लाग्यो यसो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै यो मेरो भिडियोबाट म बिदा चाहन्छु। भोलि अर्को भिडियोमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला। मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै यो मेरो भिडियोबाट चाहिँ म बिदा चाहन्छु। Bye bye everyone, thank you for watching. धेरै धेरै धन्यवाद, धेरै धेरै माया मेरो युट्युब फ्यामिलीहरूलाई। अनि बाई साथीहरू अहिलेलाई।